नमस्ते, लस्सो फ्याबलजी। म चाहिँ अब गाउँमा भोट हाल्न जाँदैछु। त्यहाँको गाउँको वातावरण के कस्तो भइरहेछ, चुनावको प्रचार अनि को को चाहिँ झोले छ सोले सबै भिडियोमा प्रस्तुत गर्नेछु, हेर्नुहोला। म अब सिधै बजार गएर सानोतिनो किलमेल गरेर चाहिँ अगाडि बढ्नेछु, गाउँतिर लाग्नेछु। हेरिदिनु होला, लाइक कमेन्ट सेयर गर्नु है त। ललितपुरमा चाहिँ के छ त गतिविधि?
आलु 400मा आउँछ यस्तो साइज के, त्यो भए 400मा आउँछ। बढेको नि त्यही
हाल्नु
तपाईँ हाल्नु भएन के दाइ, किन पाउँछ दाइ?
यो पाउँछु मैले यो एक मलाई माथि भित्रबाट राख्नु पानी चुक्दैन है यो जस्तै यहाँको पानी चुइँदैन है।
माथि मात्रै चुइँदैन,
त्यो यहाँ प्लास्टर गऱ्यो भने
प्लास्टर चुइँदैन होला, चुइँदैन किन त मजाको यो पनि
यो जाँदैन है। यो बरफ तल मैले
होइन त पार्क यसमा कटिङ गरेर हाल्नु पऱ्यो नि तपाईँले त।
टिकटकमा मैले देखेको त्यो भित्ताबाट राखेर
सिमेन्ट गरेर
मोमो है
ए मासु त पाइरहेको छ नि दाइ।
मासु नभएको
अँ फटेछ, भोलिदेखि फटेछ माछा चाहिँ। ल त नुन काटिरहेको छ।
यो बक्स कति हो?
200 अब धेरै ल्यायो भने मिलाइदिइहाल्छु नि दाइ।
होइन म त त्यो दुईवटा जति के यो 500 500 गरौँ, 520 भन्दा
550 एक केजी कति हुनु बाबु?
एक पिस हुन्छ।
ल 940।
940। कसैलाई भाइरल गराइदिउँ। अन्डा छैन? अन्डा
अन्डा सिजनै छैन अहिले।
ललितपुरको चाप गाउँबाट हाम्रो इक्विटोल कति रे?
इक्टल 5।
इक्विटोल 5को भोटरहरू आज यसपालि कसले जित्दै है?
यसपालि खै अब होइन, अब हाम्रो आँकडामा त अब हामी नहार्न पर्ने भन्ने लाग्छ।
अन्दाज भन्नु नि तपाईँ त। हामी भन्नाले
हाम्रो पार्टी तिम्रो हाम्रो एउटै हो, जुन भन्यो नि
हाम्रो पार्टी अनि भन्नु न, एउटै हो, जित्नुपर्छ है, जित्नुपर्छ।
तिम्रो हाम्रो एउटै हो।
ल
होइन, अहिलेसम्म राम्रै देखिन्छ,
अब कतिको माहौल जमिरहेछ है?
ठिकै छ होइन। हेर्दा हुन्छ त छैन अहिले, तर मतमा हामी अगाडि छौँ भन्ने लागेको
पहिले जस्तो छैन भोटरहरू जाने तर्खर। अहिले पहिले जस्तो भोटरहरू अगाडि बढिरहेको छ कि छैन घर जानलाई?
छ। अगाडि जानलाई नै गाउँ जानलाई पनि मिल्दो जति जान खोजिरहेका छन्।
पक्का पक्का छ है हाम्रो।
अहिलेसम्मलाई मलाई चाहिँ ढुक्क भएर हिँडेको छु। अब हेरौँ परिणामले, अब भित्री पाप गऱ्यो भने त मान्छेले के लाग्छ, त्यही त, भित्र पाप गऱ्यो भने के जाने, नत्र हाम्रो चाहिँ यसपालि खेर नजाला भन्ने।
अब गोपी मधु भन्न सकिँदैन। कुन पार्टीले चाहिँ काट्ला जस्तो कतै यसपालि घन्टे सन्डे
अहिले रुखको मत घन्टीले बढी एउटा छ।
रुखको चाहिँ ए
अनि उज्यालो नेपालले पनि अलिअलि चुड्यो
ए
गर्दाखेरि बढी मत काट्ने चाहिँ
केमा हाल्ने भोट? घाममा? ए सब ल रेडी छ है। हामी अब चाप गाउँबाट हिँड्दैछौँ, भोलिको त्यहाँ पनि माहौल खिच्ने रहेछौँ।
होइन भने चाहिने मात्रामा भाइरल भएको छैन नि। अनि निकाल्न त हामीले पनि निकाल्ने हो।
के भन्छ के छ
होइन भने आजकल पहिलाको दाँतामा के अरे,
होइन, त्यो भाइरल बनाउनु त मेरो हातको कुरो हो।
अनि पहिलाको
बोली शब्दमा भर पर्छ, त्यसलाई कसरी भन्ने सबै थाहा ज्ञान भयो।
दाँतामा के अरे भ्युज अलिक राम्रो गइरहेको छैन कि एल्गोरिदमको कारणले हो कि आजभोलि।
उसले फेसबुकमा फेसबुक चाहिँ कम गर्छ, चाहे पनि सकिन्छ भिडियो।
होइन भने चाहिन्छ भने सकिन्छ होइन कि जो नेचुरल ढङ्गले स्पिड लिइरहेको छैन कि, किन लिइरहेको छैन भन्दाखेरि हाम्रो जति साला नचल्ने अरूको जति चल्ने बनाएर आएको छ अहिले।
पहिलाको दाँजोमा
अनि
ए मान्छे चिन्छ
अहिले एमालेलाई गाली गर्नु त साला एकैचोटि मिलेको जानु ताल पऱ्यो।
हो।
अब फेरि त्यो बानेहरूलाई गाली गर्नु त ताल पऱ्यो भने 10, 10, 20 100 लागि पनि आउँछ,
घन्टेलाई गाली गऱ्यो भने अब चिन्छ, सबले चिन्छ।
100 लागि पनि आउँछ।
आशाले त्यसले मान्छे पिट्छ, ब्ल्याङ्गै दिन्छ त्यसले।
पिट्छ
त्यसले त हानिहाल्छ मान्छे।
कसले भन्यो त?
खोइ कसले गाडी त्यो भन्नु नि हुँदैन।
कसले काङ्ग्रेस भनेर कसले भनेको चिन्यो भने परानी बोलाउनु।
कसले भन्यो? नाम के?
किस्ने किस्ने के ठुलाउँछ र के?
चुलियामा छ र के बेलेको।
कृष्ण
ओ किस्ने यहाँ आइदिनु मुजी, यहाँ आइदिनु, यहाँ आइदिनु भने म
ए व्यक्ति
हानिदिन्छु मैले ब्लाडको ब्लाड, मैले काटिदिन्छु लतको लत।
हाल दिग्रो यता।
कहिले काङ्ग्रेस भन्छ, कहिले एमाले भन्छ, मैले कसैको गाडी उनी मुजी काटिदिन्छु म त फेरि।
आमै खिची बोक्दौँ यार।
विदेशमा सेस खाएर देश खाएर के कसै डराउनु पर्दैन, रक्सी पनि खाएको छैन, के पनि खाएको छैन।
के गाडीमा?
होइन, कहिले कता भन्छ यार, कहिले कता मासाले हानिदिन्छु ल, काटिदिन्छु म त।
ल
मैले चुनाव के भन्छ, जसले त्यही पनि आफ्नो इच्छा त हो नि। ए मुजी भनेर तानेर हान्ने होइन,
आफ्नो
कहिले काङ्ग्रेस कहिले एमाले हो न,
कहिले काङ्ग्रेस भन्छ, कहिले एमाले, हानिदिन्छु मुजी साले।
आमै
मैले रक्सी पनि खाएको छैन फेरि, म खाँदैन
त्यो कद बिल्ला खाबी बुढी त्यतिखेर आएर लानु यहाँ उथेर यहाँ उथेर गाडी यहाँ
साला। झोला त्यहीँ राखेर आउँछ, म भातै राखेको नाक यार, भोक लागिसक्यो त
यहाँ गाडी
न भात दिनु न गाडीबाट दिनु होइन।
न भात दिनु, मुजी आफ्नो खर्च खाएर यहाँ 1000 रुपियाँ सिधिसक्यो मुजीहरू। हानिदिन्छु म, टायर सायर फुकाएर बालिदिन्छु गाडी अहिले।
हेर्न माओवादीको गाडी मल्ल स्कुटी आबियो
यो त काङ्ग्रेसको हुने होइन,
काङ्ग्रेस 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 भनेर चढेर बिचरा
काङ्ग्रेसको माओवादी अनुग्रह गाडी हो यो, माथि हो।
बिचरा काङ्ग्रेस भनेर चढेर के।
काङ्ग्रेसको कहाँको यो माओवादीको हुने? माओवादी भए त म नम्र चिनिहाल्छु नि।
नमराल गाडी सेजिम जाठे
यो नमराजको हो र?
गाडी त नमराजकै हो भने चाबुगाउँ नमराजको हुन नि।
हो
भन्ने चाहिँ कसले?
काङ्ग्रेस गरेर त काङ्ग्रेस रिजर्भ गरेर त अनि अघि नैदेखि रिजर्भ हो क्या?
कसले रिजर्भ गरेर चुप्लाएर बस्नु
भने चाहिँ कसले के?
बिभाल
भने चाहिँ कसले?
कहिले कहाँ
त्यो कसो गाडी खास?
थाहा छैन भनेर
नवराजको हो क्या मलाई कसो बुढे
फेरि बामनले फेरि जुताइदिन्छ है फेरि दिपकले जुताइदिएला नि फेरि।
म त अघि नै जुधाइदिन्छु भन्ने थियो। अब के आज चिनेको छैन उसले मलाई, होइन उसले आज चिने छैन मलाई उसले, अनि काम अघि पनि चिने मान्छे हो।
ऊ तामाङको बुद्धि हुँदैन फेरि, यता भने उता भने। ललितपुरको बाहुनहरू त डेन्जर छ नि, यता जुताइदिन्छ उताइदिन्छ, माझी मरन भरे तामाङ
डेन्जर त थाहा छ कि छैन?
होइन त्यो
तामाङ जुताइदिन्छ।
ए जतिसुकै सुन सुन, जतिसुकै डेन्जर भए पनि 3 महिना तिमीसँगै पढेको मान्छे हो म, थाहा छ कि छैन?
ललितपुरको बाहुन त डेन्जर हुन्छ।
याद छ कि छैन?
म
मासखण्डमा
चाहे जुनसुकै पार्टी हो तर यो पार्टी त्यो पार्टी भन्नु हुँदैन।
एकजना मान्छे दुईजना मान्छे उठेर जान्छ लैदियो भइगयो नि।
दिपक
दिपक, तिमीहरूले दिपक पनि दिपक गर्छौ तिमीहरूले, हो कि होइन?
त्यो त हाम्रो पहिचान हो। माछी मारन के त्यो फक भन्दैमा अशुद्ध बोल्दैमा हेर्नु पाइन्छ?
दिपक
त्यो त तामाङको पहिचान हो, त्यो अशुद्ध बोल्नु भनेको होइन, आफ्नो पहिचान हो।
अब अहिले
यो हो कृष्णले मान्छे पिट्न खोजिरहेको रहेछ।
खोइ ठिक भएर आइपुग्यो माइलीहरू। ल ललितपुरको बाटो यस्तो छ, ढुङ्गा खानीबाट धेरै नै टेवा पुग्छ। यहाँ ढुङ्गा खानी काठमाडौँ भ्यालीमा जति पनि चाहिन्छ यहीँबाट निर्यात हुन्छ। यहाँ सबै तामाङ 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 बस्ती छन् वरिपरि। जति पनि काठमाडौँ भ्याली र ललितपुरको भ्याली खान्डो वरिपरि चाहिँ तामाङै तामाङ बस्ती छ है। पाकिस्तानी भन्ने पाकिस्तानको प्लेन क्र्यास भएको ठाउँ माथि ललितपुर बाहिर गएर हामी माइली लसो लसो आयो।
आमामा आयो ओ हालेको
माइली तिक्री त भोट ए जजौ छ माइली पिएचडी मिली गयो।
कान्छी
ए हालो बलबराङ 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 यार
बलबराङ बोलो त आया।
के भने सेवरङ आउनु नेमम सेवरङ आउनी ए आइपुग्यो माइलीहरू। लुजाको ललितपुर सिजु भक्त कुपन्डोल पनि ललितपुर। ल बागमती गाउँपालिका ललितपुर 5 के अरे बागमती कति नम्बर वडा अरे?
यो बागमती गाउँपालिका 3 नम्बर वडा,
3 नम्बर वडामा पालिका छ।
यो 3 नम्बर वडा भएको
चुनावको राउन्डमा त्यहाँ चौकी छ, चौकी चौकी ल यहाँ चाहिँ बजार छ, दसैँ लागेको छ।
दसैँ भन्नु चल्छ है त्यो मान्छेहरू यहाँ गर्दैछ।
सबै हग्नु भइसक्यो क्या यार।
मैले क्या त जिजीको माइली गर्दै छोरीको माइला गर्दै
आयो टिसर्टबाट जिप ठिक गर्दै
प्रमिला
आयो वाले
ओ रिजर्भमा आएको? कहाँ जानु अन्त? हामीले भोट हाल्न आएको गाउँमा।
टिङमुला हाले हालेको भर
हामीले त
आयो कसम नि।
हजुर
अहिले त छेरा हाजिरी जम्मै बाटो त झन् विदेशी
त्यो त नि सार्जी छ।
छे सार दिने विदेशी पक्तोङ सिसी पक्तोङ नभए निवा विवाह नि अहिले म आगोल यार साह्रै नेपाल हाम्रो कुरो
ओ आमै चन्द्रगिरी टाढो नि है,
हो
चन्द्रगिरी टाढो बोल अगाडि
सदैव छे थाहा बेलले विदेशी दिलाइ मैले यो दोष फेरि बम सम साइडी बुल्लो
विशाल व्यक्ति म विशाल मिलिटरी
विशाल चोको मेल्टरी हाजी मेल्टरी आना मैले मिर्जु यार मेल्टरी सरङ रङ रङ रङ
मिलिटरी अगर ग्लास
ए मैले त टट्नै नि लसो तिमीलाई भोट दिगरी भोट ङे हो यार बामन रुल गर्दै ङे हो मैले जच्चा मैले
रक्तान बढेर हुन्छ झन् हस्पिटल पहिला ल।
त्यो अवश्य दिन्छ।
यो ग्याबिनलाई
पहिले म बस्दा सहरै सहर थियो यार।
अनि
ओ दाइ अहिले के बगरै बगेर भएछ। पहिले म आउँदा सहरै सहर थियो, सिसी बोक्दैन।
खत्तम भयो, खत्तम भयो, खत्तम खत्तम। हाम्रो यो कोलोनी गाउँमै पुरै ध्वस्तै भइसक्यो, पुरै ध्वस्तै भइसक्यो हाम्रो
पहिले म आउँदा सहरै सहरै थियो यहाँ त।
है। पुल थियो त्यहाँनिर, कस्तो राम्रो पुल थियो जुलबन्त अङ्कल, हेर्नु त आम्मा छैन पुलै,
उ त्यो पुल थियो यार, अनि
यही पुल त अब त बगाएर अब यस्तो
सबै बगेर बनाइदिएछ। ऊ भित्रतिर कति घाँस काट्न जान्थ्यो सबै सिसी बोक्दङ भयो यार।
परै परा
सिजी बोक्दौँ।
के भएको यो?
अनि
यो माइलीहरू विदेश गएर पहिला गए नि हुन्थ्यो बरु, यहाँ आएर घाँस काट्न छोडेर यार।
होइन।
अनि
पहिला मैले घाँस खान उही आउँथेँ मामा हो कि म उ त्यहाँ आउँथेँ म घाँस खान, उही खोला छेउमा आइपुग्थेँ म घाँस।
कहाँ उता तलै खोला छेउमा यहाँको माइलीहरूले के भन्ने त नि? अनि यहाँ बसेर यस्तो यो घाँसहरू सुकिसक्यो, कोही विदेश जाने, कोही मान्छेको बुढो ताक्ने है।
माइलाहरू सबै विदेशतिर भागे। सिस पाक्नु भन्नु न।
त्यो ठिक छ चुरियाला माइली गर्दै मित फाल्ने कि मित रेम ताप्रा जिम
कोही रे नताम्रो भयो, कोही फाट्ने भयो, कोही फाट्ने भयो, कोही अचम्म बोला
हाँ ठिक त अब म अनि अब सुन जाँच यहाँ गर्छौँ मिल मिलिङ थोपराम नाङमा गाडी यार।
अगाडि पछाडि
ङे भयो क्या ङे बडा जिम यार नामदार चिची मिला उ माइली काल रेमो चाहिँ विदेश बुझ्छु गोर्बर थोर
गोर सम्झेर गोर्लिगा अगाडि पछाडि
सामली थोप क्या थोप
थोबै आमै झन् चर्को ए तर अरे नाम चलका दियो है।
हाजिबा हाला हाला
अझ पछाडि एकजना राखेको हुन्थ्यो, दुई दुईजना राखेर हिँडिदिन्छ हाम्रो मामा।
कसम
यहाँलाई
यहाँलाई जोस पहिलो बेला थोपिदियो
चर्को चर्को पहिला
पहिला
एक नम्बरको
के भन्नु पहिला है
जब बेला पैसा नि म्यान छु मामा हिरो हो ल डन
हिरो ल
ललितपुर ला। अनि के छ अरू खबर?
अब हामी चाहिँ यहाँ कलोन आइपुग्यौँ, यहाँबाट फेरि उक्लिनुपर्छ ऊ टुप्पोमा है माइलीहरू।
माथितिर उक्लिने होला है।
विदेश कान बाहिर भइरहेछ नि।
अझै आएको जस्तो लागेन,
त्यो यसरी यस्तो गर्नु भाइ, पुरा मुख खुल्ने गर्ने के, अनि ठिक छ ठिक छ ल, हो ल यस्तै भने होला, ठिक छ रहेछ हो ल, बाई बाई बाई, ठिक छ ल।
हेलो, म शान्ति लगाएको छु। दाइ के छ?
नेताहरू भेट्नै गाह्रो।
झन् बुढो हो झन्,
झन् बुढो हो झन् तन्देरी।
हामी चाहिँ दाइ छ त त्यो थालिसक्यो। के छ भने फिटनेस हिरो छ नि मान्छे त।
यहाँ के भयो अरे?
हाम्रो वडा अध्यक्षज्यू।
भाइ, के हो?
कोठी बढ्यो हो क्या?
उमेरसँग बढ्छ त्यो।
चुनावको माहौल के छ आजकल?
सुनसान।
सुनसान है?
अलिअलि मासुलातिर चाहिँ चुनाव लाग्यो जस्तो लाग्यो, होइन?
सुनेको मैले नि।
हो र?
फिली ली मारक मान्छे त्यो कोही बोल्न सक्ने नै होइन त्यहाँ।
ए, त्यो खाएर?
खाएर, अरू त के हुन्छ र?
अलिअलि बजेट आयो कि?
राणा साहबले अलि
पैसा चल्केन। पैसा आयो होला नि त।
ल।
आइपुग्यो है।
बालबरङला दिम्रो धोक्जी माइली गते। सम्झिन धोक्जी। हो। अरे। गेट खतरा हुने।
लासो आङी, लासो। दोजी है, य्हाङला बालबारङ कोला दिम्री। बालबारङ कोला दिम, बालबारङ।
ए, बालबारङ। अब कति सिम्बा यार?
सिम्बा जिम्बा।
ओहो। कति मुबा? कति यार होला? नाम नम्बर बबाल नि।
ओइ। बालबारङ तारङ साइल जुरी। तिम्रो त भएपछि माम। मि जागरिन मुला, टिका।
गोर्लीका माइली मै वसुन नाला।
अनि कम जागरिन मुला, यो तारङ स्याल्पा, ताङ स्याल्पा, आमा मि जागरी, लास्टै जागरी भिगै। यो य्हाङला बालबारङ साम्दी, यो कोला साम्दी। खडा माले यार। यो फोन उठाजी बा।
माइली लुवा।
माइली लुवा हाल्नु बजार। तारङ दिको बोप्ने साइ म सम्झिन आउँछ।
तारङ कस्तो महँगो भयो यार अहिले।
महँगो रहेछ?
200, 300 पाउनु, 400-500 दिन्छ।
मि कडा। जागरी लास्टै जागरी बाङमा यहाँ जो।
तर सामान आसेप दरे।
कम त जागरी मलाई चाहिँ सम्झी। आमै लाभ का? मि कडा माले होइ।
कडा?
आइन सम्झी, आइन आइ?
हजुर।
यहाँलाई सम्झिन जागरी बाङमा।
कति हिन्न?
जागरी
माइली कते त तामी सुइसान।
बोला खान्दोमा साङ नि? कि बसेर तर?
साङ नाङ्गे। तामा छामा बसिहासी। दाइस बिन सिगाउ जुरी खाङ यर। मरस्या माइली, मरस्या माइली गते। खालि मिले खेपे ताग्री बा। मान्छेको बुढी मात्रै ताग्ने।
जो।
हाल।
पैसाल। उठाइदिनु न?
उठाउनु त, ह्यान्ड गर्नु त।
गर्छ। हो, भान्जा। खोइ भोलि बिहानतिर आउनु नि भान्जा।
कहाँ रे?
पैसाल घरतिर। के अहिले एकछिन बस्छ अनि त?
कहाँ छ अरे?
घरमै छ। घरमै हो? घरमै हो?
ए, भन्न।
असलको घरमा? ए, अहिले आयो भने कल गराउन आयो भान्जा। ए, हस्, हस्। लास्टै जागेर के छु सम्झिम यार।
ए।
गोर्सम नि मैले ल मोतीको छु सम्झिस यार।
मतलब छैन, यस्तो जाब नजाने चिज के छैन यार।
काम त्यस्तै काममा पर्फेक्ट यार मान्छे।
बाबा। यी चुप काटिस्यौ, यो हाजे आसे नि। ओ, आले। ओ, कोन? आउनु भित्र।
काटी। निकै लिस रूप तपाईँ नम? आङी। कोन, कोन?
ए, सम्झिसी? सम्झी सुल सिया भन्नु।
तर, ए, ङाइ सुला। ङाइ सुके।
थाङा लाल लेम सम्झिल बा। ग्वाराम नाउनु पाए थोजी पाङसम, ङना ख्रा लगा।
नाङ्गा सेल सेल माले सिङ्गर स्यासे। सिङ्गर स्यागदे, सिङ्गर कडा मला नै।
सरको मला झन् ठुली।
हिन भाइ।
सिङ्गर स्याहान मलम दाते।
हँ?
हे, हे, माइजन विदेश
वा। अनि बुढीले विदेश पठाएर होइन? सम्धिले त मान्छेको बुढी हल।
मासु मुनेर बसेको छ, हेर न फेरि। यो पनि
ए, उ हेले उ नि खेपसे।
बालबाराङला कोलाला दिमरी फेरि चु स्यान्दा चोरलाई चोरलाई सुत मलाई। तारगान।
तारगान गादी आया।
ए।
नन सिपालु मन गा तारङ सुप त सियो त सु ताते तारङ सु देन ओने या सम्नि।
ल,
ल, सिउ दरी। काते जब बियोन न तारङ सु तै। ल, सिउ। हिम भने?
हिम, हिम।
ते हार पदन मिम लोकल याला सोंगल बन्दन पऱ्यो।
ए, नुल, नुल बगाङ लु। म्राङ्जी?
के भयो?
हँ? एन्दा थो हाल थो, थो। चु युट्युबरी हालो है, रेन 10 बजे। ङान्‍दाम दिमरी म्रिङमुलो, कोला एद नेब कदर मन ङान्‍दा हालै यात, एदन तागा, एदन दोइ तागा, एदन।
सोनम सम्धि।
क्योइ, छम्मा, तारगा। डाब, रायो डाब, सोकबुजी। तरे, चुन थोवा नाल गाइदा दियाले। तिदो जे। ओ, ना ठोङ्गले माइली। ल, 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 जम्मै के भिडियो खाऊ।
अनि तपाईँले हामीलाई अनि
लु, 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 लु। चिया हियो दारे माइली ङेज्यू।
ईश्वर सम्धि पनि आउनु भिडियोमा यार, तपाईँ पनि कहाँ लुकेर बसिरहेको?
लु। सुदिका जु।
थार्बा नाङ छ्याममा हाज्यू है।
सुदिका।
छ्याममा।
थो हाज्यू है। सुकुटी।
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 छ्याममा।
भुकुटी।
तर दिच्छि भाइ बालबाराङ गोला त रुममा बाराङ गोला।
उनीहरूले भन्नु त क्या त नन्द जिन्सु आमराङनी यार।
उ त नाङ थानले। नाङ, नाङ।
चाल जाय मैले याम। जुग्ने सम्धि। भन्नु हजुर यार। ओ, क्या थियो? हेर त नाङ। आहा।
छ्याम दाइले यहीँ।
सोधिको सुकुटीमा आबे, अझ चुम।
तिग दोले हो इमन। आमा, यो चुपडे आयो है।
आमा, यति यार। यो बा। त्यो धोआजी, त्यो धोआजी यार। आयो। आयो, आयो। ल,
आन्दलाई वन्छन् रोनी सोल्जी मुन्दा।
थो आयो। यो बालबाल गल्छौ। प्रनि। आए, सम्धि, दामी। दामी, ओहो। दामी यार। उदो, उदो, ठिक छ, ड्र सम्धि। आच्छा, ठिक सिम्धि यार। उधर, उधर। चिया पिन्दी। कति बेला बाहिर हुन्छ चुनाव रे? दिन्जेल रे? कान फ्लेक दस नि त ब्रङ बा। डाब दायो। डाब तेन छ्याममा फ्लोक दायो। दिक्क आनन्द हाना यार। झोले गल्दा अझ फडा नेते गल्दा कान्छ तिगे चना चिउरो तिगे हाजो। 10, 20, 30 रुपियाँलाई चना चिउरो झै फोसरी। हो, गुड, गुड, गुड। दरे? य्‍हाङ परिवर्तन ततोःला। खालैला बडो
बडो य्‍हाङ मी त ख्वा हमला य्‍हाङसे
होइन, ख्वान नख्वा भए पार्टीलाई ख्वा खर्च हाल सम्धि।
व्यक्तिगत य्‍हाङला।
व्यक्तिगत सायद भोट हान्न बडो फेरि मगाल कान। ओ, के अरे? टक्क मकै भुटेर गुन्द्रुक खाएर जाने, पार्टीको चाहिँ केही नखाने।
खानु हुँदैन। त्यस्तो खाने
त्यो के अरे, गाडी भाडा, 100 रुपियाँ गाडी भाडा तिर्दैमा, 20 रुपियाँको रक्सी किन्दैमा, 20 रुपियाँको मासु, त्यो कुहेको मासु बोइलर खाँदैमा चाहिँ भोट नहाल्नु।
बेकारमा।
ढिलो खाएर जाउँ, सम्झे हुँदैन? आनन्द हुन्छ तलतिर। अब उनीहरूले त यस्तो नि त, जनताहरू के हुँदैन, कहिले चुनावमा भोट ल्याप्चे होला, ल्याप्चेको अर्थै थाहा छैन। ल्याप्चे हान्यो भने उनीहरूले सर्टिफिकेट दिने हो नि।
लेन्ने, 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 प्रजी।
प्रजी।
ल्याप्चे हान्यो, ओ, जात्रा मेला जस्तो भयो, खुसी भयो, आयो, भरे अनि गाउँमा विकास आयो, के आयो, त्यो चासै छैन। हाम्रो ल्याप्चेले उनीहरू सर्टिफिकेट पाउने हो।
त्यही त।
गाउँको जनतै त्यस्तो छ, अब के गर्ने त अब?
आगो विवाहलाई गएर खान सक्दैन। छिमारन।
अचम्म छ भनेर। जनता।
रानी भोट युब दिगा।
हजुर।
भोट दिगर कि भाइ? भोट दिगर कि बा?
ढ्वाङरी। ढ्वाङरी युदोब्रने।
आमो नि।
तिग दोर। हाँ? आपाइ।
चाचा किनबारी।
पुइ बदला दिको बिजिब्लो।
मैले साँच्चै वाइ, तिनी वाइ।
खोर्सानी खाल्छु म।
तिग दाब्रो।
चाचा किनबारी बिबेनी।
ए।
बोइजा। बोइजा हैन?
कति वर्ष चाहिँ?
निकै वर्ष चाहिँ अरे।
भयो होला, बुढो नि भयो होला। ए, यो बेकार यहाँ उसमा यो झ्याङ झ्याङ के बस्नु, अरू ठाउँमा राम्रो होला बरु।
अब आज भोट हाल्ने दिनमा चाहिँ एउटा भोट घट्यो कि हो?
फोकट ल्याप्ची होइन के गर्नु?
हुन्छ हो।
बेकार किन हाल्नु?
एक भोट घट्यो।
काम गरे पो हाल्नु, भोटको कुरै।
मिदो स्यो स्योरी सरा थादिउ गाला गाली गोली हाबिन्गो, ज्याबा दम्माङ्गो।
अब आफ्नो सन्तानलाई अब सोध्दैन भने यसलाई गाली नगरेर के भन्ने त ल भन्नु त?
सही।
आफ्नो सन्तान भयो, उसले उनीहरू त खायो 1 केजी मासु भात।
नखाओस्। हाम्रो सोझो हाम्रो बाटो खोजेर हिँड्नुपर्छ, अर्काको बाटोतिर यताउति भनेर हिँड्ने होइन।
होइन, उनीहरूकै सन्तानलाई भनेर त हाम्रै सन्तानलाई भने त हो नि।
जसलाई भने पनि।
अब बुझ्नेले कुरा मिलाएर बुझ्नु पर्यो।
भारी छ, भारी।
बरु अरू बेला खाए, बरु हिजो अस्ति नै खाए हुन्थ्यो नि, यही बेलाको नखाऊ। खाना त खाऊ, लिएर त खानु पड्काउनु पर्छ, तर हिजो नै आज नै नखाए हुन्थ्यो।
यो त राति 10-11 बजीसम्म हल्ली खाली गरेर बसिरहेको छ यो त मान्छे। के भएको थियो? खाना त यो त्यति मान्छेहरू खायो होला कि?
कति धेरै ठर्रो त खायो भने बियर त थिएन, बियर त। अनि हिसाब गरेर त कति भयो? धेरै 300 गयो होला, 300मा ल्याप्ची हान्न हिँड्ने।
चुप लाग न अब।
होइन, यहाँ मात्रै होइन, ऊ फोन आइरहेछ नि त जताततैबाट।
विश्वमा।
अनि यसरी बिगेर नेतालाई सर्टिफिकेट दिने हामीले?
मान्छे अझै पनि यस्तो रहेछ कि, किनभने मान्छेमा परिवर्तन, जनतामा परिवर्तन रहन्छ अझै पनि।
अनि नेताले गराएर हुन्छ।
नेताले गराएर हुन्छ भने कि।
अनि 300 रुपियाँमा, 400 रुपियाँमा भोट दिने।
भोट दिने।
कति भयो त? गाडी भाडा लो, बसबाट यहाँ आउनलाई कति, 200 रुपियाँ हो?
200 जानु, 200।
अनि यहाँ आएर अनि मासुको हिसाब गरौँ। धेरै खायो त्यसले एक पाउ।
एक पाउ।
एक पाउै बढीको।
एक पाउ पाए त हुन्थ्यो।
एक पाउ, चौटा झोल हो।
दिनेलाई, खानेलाई, त्यो पाउनेलाई
हिसाब गरौँ।
2 पिस।
नत्र त्यो पनि छैन।
एक भोटको कति भयो?
600 के हो?
600मा भोट दिने, ल्याप्ची दिने।
त्यही हो।
नेता बन्नुको कारण, नेता बन्नुको अर्थै त्यही हो कि। किन नेता बन्न खोज्छन् भने नेपालको जति पनि जनताहरूको रासो उठेको छ नि, ऊ त ढुकुटीमा जान्छ। त्यो ढुकुटीमा चाहिँ डाडु पन्यु गर्नको लागि नेता बन्ने हो कि। यहाँ जस्तै कोही कोही भोजमा गएर मासु भात पकाउँछ नि, कुक बनेर कोही कोही जाने भएर ओहो अगाडि बढेर काम गर्छ नि, यसो गएर त्यहाँ पनि यसो ल्याम पनि हान्न पाउँछ, अलि खान पाउँछ, यसो कचौरामा स्वाट्ट छुट्याएर खानु भने जस्तै कुक बने जस्तै त्यहाँ पनि स्यापलप लारिन त्यो मासु भात लाउनु छ नि, कोहीले हड्डीहरू पोको पारेर ल्याउँछ नि घरमा, हो त्यही बन्नको लागि चाहिँ नेता बन्ने हो कि। नेताहरूको कमी भयो।
छैन नि त।
के छ महल?
4 बजे।
लासो चरम विकास तोला, यन्दा थे आएर आही, चुरोट आही, यन्दा विकास तोला होइ। एनीगदे हाराङ लसी यार्का मुला च्याउ होइ, नेतागदे यार्का माम यार्का जी रानी, पाङमा हाना हाना, है, है, वाप, वाप,
अहिले पनि कुनै पार्टीको विरोध गर्यो भने अहिले यहीँ जुध्न आउँछ।
यो पार्टी थेला ङाला चो हाजिम आमा, वाप, वाप, वाप त
अहिले पनि सिधै कुरो भन्दा हामी पार्टी ठुलो रहेछ, विकास नचाहिने रहेछ कि हामी जनतालाई। भन्नुको
मतलब तामाङगदे होइ चुरी छोरा त तामाङ जम्मन तामाङ
हो, आफ्नो पार्टीको आस्था हुन्छ। अब आफ्नै अलिकति जस्तै आफ्नो बाउ भने जस्तै, बाउको कुरो गर्दा मलाई पनि दुख्छ नि, अर्को गल्ती जस्तो हाम्रो बच्चाहरू पनि जुध्यो भने हाम्रो बच्चाको मायाले, तर गल्ती कसको भने हेर्दैन त्यहाँ। हामी के सिक्नु पर्यो भने हाम्रो बच्चाले गल्ती गरेको छ भनेदेखि, ओहो, मेरो बच्चाले गल्ती गरेको, उसले नगर, अर्को बच्चाले नगरून् भन्ने चेतना हुनु पर्यो कि।
हेलो।
हामी शिक्षाको कुरा हो, तर आएको विकासलाई चाहिँ वास्तै नगर्ने। अनि जब चुनाव आउँछ, ओहो, दसैँ तिहारमा के के ना जस्तो, ओहो, बिहानदेखि भात खाएको छैन होला, रमाइलो। अनि जब एक चौटो मासु 3 लाख रक्सीमा गाडी भएर त्यतिखेर गाउँको आधारमा चाहिँ भोट हालेर ल्याप्चे हानेर पठाउनु भनेको जुन फडाहरूलाई चाहिँ सर्टिफिकेट बनाएर पठाउनु हो। हामीले सर्टिफिकेट दिइसकेपछि उसको कर्तव्य के त नेताहरूको, त्यसलाई पनि घाँटी समाउनु जानु पऱ्यो भनेको चाहिँ कि हामी सबै मिलेर हामीले यहाँ गाउँमा के आवश्यकता छ त, दिने कि नदिने? हिजो हामीले तिमीलाई ल्याप्चे हाने होइन भन् त, होइन भने होइन भन् भनेर त्यसलाई कटहरलाई समातेर चाहिँ हामीले के के आवश्यकता छ, हामीलाई गाउँठाउँमा के छ, विकासको कमी छ,
पानीको चाहिँ एउटा चाहिँ गर्नै पर्छ।
हामीले पानीको बजेट आइरहेको छ, त्यो किन बजेट भएन भने मैले क्वेसन के
त्यो चाहिँ सबभन्दा चित्त त्यो मेसिन
हामीलाई मेन खाने बत्ती, खानेपानी, मोटर बाटोको आवश्यकता हुन्छ, पहिले त्यो पूर्ति गर्ने। अनि स्वास्थ्य र शिक्षा, स्कुल छैन भने स्कुल ल्याउने, स्वास्थ्य छैन भने हस्पिटल अथवा हेल्थ पोस्टहरू निर्माण गर्नलाई बजेट माग्ने। यसरी एकजुट गाउँ गाउँको मान्छेहरू यसरी एकजुट भयो भने त
त्यो मेसिनै कमसम किन्यो कि साथीहरूले, अब त्यो किन्यो होइन, त्यो चाहिँ हेरेर भन्नुपर्छ। बत्तीले होला, त्यो बत्तीले होला सायद।
झन्डाको मात्रै पछि लाग्यो, पार्टीको मात्रै पछि लागेर हामी उन्नति प्रगति नभएको हो कि भन्नै पर्दाखेरि अब भन्दाखेरि अब आफ्नो आस्था बोक्यो हुन्छ, उसले भने उसले पेज परे जस्तो मन दुखाइदिने, उसले
उधारो ग्याम भएपछि तजरी पर्दैन मेगा त छे
जुधेर बस्छ। अहिले कुरो गर्नु अरूको लागि जुधेर अहिले
मेरो मान्छे छ। मारेकै सुको दाम पैसा नदिकन बिस्नुले खनिएको बाटो।
न उसलाई जस्तै हामी आमसभा गर्छौँ,
कहिले यता लाने भन्छ अरे, कहिले यता लाने भन्छ
लगाएर सुतेर हेरेर बस्छौँ। उसले के एजेन्डा बोकेर आएको छ त्यो नेताले? एजेन्डा भनेकै त्यसको शब्दै अर्थै थाहा छैन। भनौँ भन्दाखेरि हामी जनतालाई एजेन्डा भनेको के होला त? यहाँ सक्रिय नेताजीले भनौँ न।
विकास तिकी बजी
विकास उनीहरूले त भन्छ नि, ऊ टावर बनाइदिन्छु, अब यसले मैले बजेट लिएर आएको करोडमा फलाना नेताले होइन भने उनीहरू त एक नेताले अर्कोलाई आलोचना गरेर भाषण फोकेर बस्छ। जस्तै यहाँकै भनौँ न, उदय शमशेरले यति करोड लिए भन्छ, उता चेतनाथले उता यति लिए भन्छ, उनीहरू विवाद गरेर बस्छ। उता माओवादीको को को नामै थाहा छैन, हरिदाहाल उता यति लिएर आऊ भने उफ्रिएर बस्छ, उनीहरू कामै उफ्रिने हो। वास्तवमा हामीले त विकास चाहिने हो, जुनसुकै उफ्रियो पनि होइन।
त्यही एउटा
होला, आफ्नो ठाउँमा ले होला, योगदान गर्यो होला, कहिले उदय शमशेरले ले होला, उसले ले होला, त्यो आफ्नो ठाउँमा छ।
बाटो चाहिँ एउटै छ, एक दिन
बाटो एउटै छ जहिले हामी तपाईँ हामी जन्मे बाउ जन्मेदेखि त्यही बाटो त्यही देखिरहेको छु, खोइ कसले बजेट लिएर के गर्यो?
जनता पनि मूर्ख के, अब यत्रो दुःख गरेर लिएर आयो, बाटो माथि भएपछि त यता लाने उता लाने, उधारो खनेको भन्ने चाहिँ थाहा नै छैन।
यो तिनमाने भन्ज्याङको बाटो चाहिँ, तिनमाने भन्ज्याङको बाटो कुन चाहिँ नेताले लिएको भन्नु त? म सानो हुँदा त्यो आर्मीहरूले डङ डङ गरेर चाहिँ याद छ। अहिले होला मर सम्मानको लागि अलिकति बढे चौडे बढ्यो होला, कहिले सम्पन्न भएको छ। यो भनेको ललितपुर हो, ललितपुर भनेको काठमाडौँ भ्यालीको काठमाडौँ जोडीको
मुटु,
राजधानीको कलसबारी के यो त
अझ यहाँ चाहिँ के भनेर चिनिन्छ, के अरे कर्णाली किनार भनेर चिनिँदो रहेछ।
दोस्रो कर्णाली।
अनि मान्छेको खोटाङतिर हेर्नुहोस् कति विकास, धरानमा हेर्नुहोस्, उता हेर्नुहोस् पिचै कति पिच छ।
यो
बल्ल यहाँ एउटा हामी जुधेर कति झगडेर यहाँ अलिकति एउटा लिएर आएको छौँ, के भन्ने
गोरेटो लिएर पनि त्यो पनि
खनिएको बारे 1 करोड
त्यो पनि बजेट ल्याउँदाखेरि छाती पछार्न आउँछ, ओइ मासल मेरो बारी खनिस् यो भनेर लो भने डोजर पनि सुत्न
उधारो खनेको छ के हो सम्झी, बाटो उधारो
अनि अहिले हेर्नु चुनाव आएपछि तपाईँहरू हामी तल घरमा जात्रा छ, उता आएर थुङमरी कोही मार्से रातभरि बाइकमा नभएको त्यो कति ऋण गरेर त्यो काठमाडौँ गएर ज्यामे गरेर त्यो बाइक किन्यो होला बिचरा, 2 लाख 1.5 लाखमा त्यो भूकम्प त्यो घर बनाउने बाइक यहाँ नेताको लागि हुँ गएर यार घरहरू। यो चेतना कहिले आउने हामी भन्ने कुरो के हुन त मैले नराम्रो बोलेँ कि आउने त नलिनु होला होइन, मैले राम्रो
राम्रै कुरा हो।
अब मैले बोलिराख्दाखेरि फेरि झ्याउ लाग्छ होइन।
होइन, सही कुरो छ के, सही कुरो हो यो हो, नभएको कुरो होइन।
हामी यो ठाउँ मात्रै होइन, प्रायः चाहिँ के भनौँ भने नि हामीभन्दा तामाङ समुदाय मङ्गोलभन्दा चाहिँ अलिक छेत्री बाहुनहरू चलाकै हुनुहुन्छ, उनीहरू अलिक शिक्षित भएको कारणले। तर मङ्गोलहरूलाई युज गर्ने चाहिँ उहाँहरूै हो होइन वास्तवमा भन्दाखेरि। तर हामी चेतना, हामी मङ्गोल पनि अलिक शिक्षित भएर चेतना अगाडि बढ्नु पऱ्यो भन्नु खोजेको कि अरूले मात्रै डाहा गरेर भएन, बाहुनले देश बेच्यो भनेर
बाहुन त पाङला नादो क्या होइ तामाङ त पाङ बामन रोनी
वास्तवमा हामी नै शिक्षाको कमी र चेतना नभएर चाहिँ हामी पछाडि परेको हो।
लोपम लोपा सिर्जना
बनाउने त उत्पादन गर्ने त बाहुनले होला नि त, छेत्री बाहुनले।
बाहुनले हामीलाई पो हल गरेर आयो।
हल गरेर उनीहरूले चाहिँ यो जान रक्सी यिनीहरू खायो भने हामीले अगाडि बढ्न पाउँछौँ, उनीहरू चेतना अगाडि बढेको।
उनीहरूले देखेर लुकेर खाने के हो।
हात्ती नखाएको कारण त्यही हो।
खसी र मासु र त्यो गोरुको मासु के फरक छ त? एउटै पशु होइन। उनीहरूले अहिले चाहिँ के कुरा आएको छ, त्यो पशु विभेद हो।
आफैले बनाएको यो भगवान हो, यो भनेर उनीहरूले बनाएको नीति नीतिलाई बनाएर कानुनमा बाँधेपछि अनि हामीले चाहिँ ए सिनो सिनो भनेर हिजो भन्थ्यो नि त। अनि खाइसकेपछि खाना दिने फेरि माओवादी है फेरि।
त्यही हो।
फेरि उता पुगेर फेरि जो सत्ता पुगेपछि गृहमन्त्री बनेको फेरि माओवादीकोमा हो। त्यतिखेर फेरि समातेर लाने त्यो जुन गोरुको मासु खानलाई पनि वर्ष वर्ष थुन्ने पनि त्यही हो फेरि। हो कि भन्नु, हिजोको दिनमा मेरो यो बारी जोत्न आउने बाहुनहरूले यहाँ ढिँडो खाँदैन थियो, अनि कुखुराको मासु र त्यो चाम्रे चाहिँ मिठो मिठो चाहिँ खाने उनीहरूले। हामीले छुवाछुत नगर्ने फेरि माओवादीले राम्रो काम गरेछ, त्यो कुरोलाई पनि बिर्सिनु हुँदैन। जहिले पनि हामी गरेको नेता र जुन पार्टीले लिएको योगदानलाई कहिले बिर्सिनु हुँदैन। गरेकोलाई गरे भन्नु छ, नगरे भन्ने जहिले हामीले त्यो औँला ठहराउन सक्यो भने पहिले देश बन्छ। माओवादीले त्यो राम्रो काम गर्यो जाति विभेदमा, तर त्यो गोरु मासु खुवाएर चाहिँ किन समाते, फेरि गलत हो त्यो।
रक्सी खाएको
गल्ती होइन, धेरै गल्तीहरू पनि छ। फेरि यो बाटो जति पनि निर्माण भएको छ नि अहिले, वर्षमान पुनले भनेको सुनेको छु, सुनेकोले राम्रो गरे गरे भन्नुपर्छ है। जुन जति पनि यो डिपिआर यो जुन संरचना बन्यो नि, यो जुन ठुलो बाटो बाहेक नेपाल अधिराज्यमा चाहिँ यो जुन भएको चाहिँ वर्षमान पुनले गरेकोलाई गरेको भन्नुपर्छ। मङ्गलले पनि गर्दो रहेछ नि त भन्ने कुरा पनि बुझ्नुपर्छ हामीले।
त्यो पनि मान्छे हो नि, तामाङ मतवाली हो नि।
अहिले पनि नेपालको राष्ट्रनायक भनेको चिनिने कुलमान बाहेक कोही पनि छैन ल। गरेको छ, बालेनले पनि गरेको छ, एउटा सानो एउटा क्षेत्र हो नि त, त्यो त एउटा जिल्ला हो नि, सम्पन्न गर्यो। अनि हर्केले पनि गरेको छ, नगरेलाई ऊ आफ्नो मुख छ, आफ्नो ठाउँमा छ, तर गरेकोलाई गरेको भन्नुपर्छ आफ्नो ठाउँमा। यहाँ ललितपुरमा बसेर हर्केले सराप्नु बेकुफ होइन, ऊ ठाउँलाई राम्रो गरेको कुरै सक्यो त। फलाना सामाजिक सञ्जालमा टिकटकमा हेरेर ऊ हर्के चोर हे त्यो गुइठे भनेर मात्रै कराएर के भन्छ, आफ्नो गाउँठाउँलाई राम्रो होस्। जस्तै उहाँ मामा पनि नेता बनेर यहाँ ठाउँमा राम्रो गर्छ, उता जिल्लाको उता सङ्घले कराएर के को मतलब त? हामीलाई चाहिने भनेको विकास हो, राजनीति भनेको त्यही हो, झन्डाको मात्रै पछि नहिँडौँ भन्ने कुरा।
थेसेम पिन याङमा राहत 22 गते सरकार पिन बजेट त आवर्न कि विदेशमा जिगा दिसमा सोबर हो।
थे कुलमान आसम कुलमान चाहिँ थेरमा के हालेछ सुरु ला ला उ त्यो मोबाइल तिग लसी थोसु।
मोबाइल के काम?
चार्ज लसी।
यो कल कारखाना के काम?
कल कारखाना
यो पोल के काम? हामीले मोबाइल 1 घन्टाभन्दा हेर्न पाउँदैन थियो। वास्तवमा भने गरेको नायकलाई साँच्चीकै भन्नुपर्दाखेरि, पार्टीको हिसाबले भन्नुपर्दाखेरि कुनै पनि अहिले तामाङहरूले मात्रै हाल्न खोजिरहेछ, हामीलाई चाहिँ सुनेको यसो माहौल देख्दा, तर नेपाली जनताले आँखा चिम्लेर दिनु भने उसलाई हो, कुलमानलाई हो। तर हामीले चेतना छैन। बालेनको क्रेज छ, उसले गरेलाई गरे भन्नुपर्छ। तर ऊभन्दा त नेपाललाई
क्याप गरेको नि, फोकस
जस्तै कुनै पनि व्यक्तिको आँखा नभएको व्यक्तिलाई ल्वात्त लगाएर अर्को राम्रो आँखा हालिदिनु भने जस्तै नेपालले त्यो बनाएको छ कि छैन? त्यो गुणलाई बिर्सिने कि नबिर्सिने?
कुलमानको धेरै
यतिखेर सम्झिन्छ, मतलबै छैन कसैले नि। त्यो जाति कुरै होइन, यो विषयवस्तु होइन।
जाति
आम नेपाली जनताले बुझ्नुपर्ने कुरो के भने अन्धो मान्छेलाई आफ्नो आँखा झिकेर हालिदिएको बराबर हो। होला उसले 2-4 करोड के भ्रष्टाचार गर्यो भन्ने कुराहरू निकालेछ प्रति ऊ पक्षहरूले होइन। अब म त कहिले अलि लाग्यो अलि खान्छ, उसले 20 करोड खाए पनि हामीले चित्त दुखाउनु हुँदैन। उसले पनि उसले गर्दा कल कारखाना चलेपछि त्यहाँ फाइदा छैन, बत्ती बेचिरहेको छ, त्योबाट फाइदा छैन राज्यलाई। कस्तो यतिसम्म स्वार्थ अनि नेतालाई कराउने भोलि दिनमा ऊ फलाना चिलाना उफ्रिने हामी नै हो। फेरि ऊ यहाँ 70 जना बालबच्चा मरेको कारण राजनीति कारणले हो, हो कि नै? त्यहाँ मर्ने कारण के त? सत्ता पल्टाउनलाई मर्नु परेको 70,000 जनसङ्ख्या सत्ता पल्टाउनलाई हो। अनि हामी चाहिँ चुन्ने बेलामा चाहिँ अब मान्छे नचिने ड्याङ ड्याङ छाप हानेर पठाइदिने, सर्टिफिकेट दिने, अनि भोलि पर्सि अनि ए फलाना ठाउँ गोली चल्यो नि या ढोङ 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 लो माओवादीले सेतिर आर्मी सेतिर यहाँ आएर आर्मीले उसलाई च्याप्ने, माओवादीले उसलाई च्याप्ने, अब भयो फसाद। कसको कारण रहेछ? हामी जनतै नबुझेर रहेछ नि त।
लडाइँ जनता नै हो नि त त्यो पनि।
हामी नबुझेर कि यार। बस यसो विचार गर्नु न, मनले सोचेर बसौँ त होइन।
जनताको छोरा
हामी नै जनता नै परिवर्तन भइदिनु भने अब के गर्ने, नेपाल बन्दैन हाम्रो गाउँ। हामी अब मेरै बाउको तुलना गरेर वडा सदस्य के के जितेको थियो कुनै पनि पार्टीको, अब सबैले भने हामी लाग्यो। अब त्यो बेला राजनीति भनेको चिने थाहा थिएन।
केही न केही
ऊ बसेरतिर गएर चुरोट नखाने मान्छे आफ्नो खलीबाट पैसा निकालेर बाँड्दै हिँडिरहेको थियो।
भोट मागे ठो अरूले गरेको
त्यो त गर्यो, ठिक छ, तर यो गाउँमा चाहिँ के को आवश्यक थियो? खानेपानी र बत्ती, स्वास्थ्य, शिक्षा,
बाटो।
बाटो त यो जुधेर बल्ल तल्ल यहाँ आइपुग्यो, एउटा बाटो त भयो आउनलाई, अलिकति खुड्किलो चल्ने। अब शिक्षा, अब यो हाम्रो मावि स्कुल थियो, त्यो पनि टाठापाटले तलतिर लग्यो। यदि त्यो मावि स्कुल म भए कुनै पनि एउटा सक्षम व्यक्ति म बन्थेँ कि पढ्न पाएको भएकोदेखि। के को कारण त हामी पढ्न नभए कुनै हामीले तल गएर निर्वाह गर्न सक्दैन नि त। त्यति टाढा गएर कसरी पढ्ने? चप्पल पड्काएर हात्ती छाप चप्पल एक हप्तामा सकिन्थ्यो हाम्रो।
कति किन्नु
हुनु पर्यो नि त, किनभने आर्थिक कारण, अब यो विकास नभएपछि, आर्थिक नभएपछि आर्थिक पनि हुँदैन।
त्यतिखेर त
अनि हामी बुझ्छौँ त।
अनि
हे भगवान्, कसरी कसरी सम्झाउने कि?
अचम्मका।
अब त्यो मावि स्कुल यहाँ भयो त हाम्रो भाइ बहिनी पनि त शिक्षामा अगाडि बढ्थ्यो र शिक्षित भएपछि त चेतना पनि बढ्थ्यो र नेता राम्रै बन्थ्यो कि डक्टर बन्थ्यो कि। किनभने स्कुल टाढा भएपछि हामीले पढ्न सकेन। अब चाबगाउँ गएर ट्युसन पढेर कहिले त्यो +2 पढ्न जाने बिचरा। त्यही भएर हाम्रो राम्रो त्यो मावि राम्रो त्यही बेला भइदिएको भए, होइन? अब हामीले यो कुराहरू बुझ्नु जरुरी छ साथीभाइ हो, होइन?
शिक्षित धेरै धेरै हुन्छ, राम्रो।
अब विभिन्न पार्टी परिवर्तन हुन्छ, नयाँ आउँछ, अर्को नै जन्मिन्छ, अर्को नयाँ नयाँ आउँदैमा परिवर्तन हुने होइन। त्यही काङ्ग्रेस एमालेबाट जाने र व्यक्तिहरू हुन् नयाँ ल्याउने पनि। काङ्ग्रेस एमालेको खण्ड भएपछि काङ्ग्रेस एमाले खण्ड भएपछि माओवादी गएको, माओवादी खण्ड भएपछि राजावादीमा गएको, दुर्गा प्रसाईको पछि लाग्ने तिनीहरू सबैसँग मसँग नम्बर पनि छ।
त्यसको छोरो, त्यसको नाति।
त्यो व्यक्ति को भने म सबै चिन्छु, कस्तो दिमाग, कस्तो कन्सेप्ट बोकेको व्यक्तिहरू, एजेन्डा बोकेको व्यक्तिहरू मलाई थाहा छ। फेरि त्यहाँबाट नभए अहिले रासोपातिर छिरेछ, घन्टे भन्दै घन्टेमा अब त्यहाँबाट मौका पाउँछ भनेर नि त्यहाँ छिरेछ।
हो नि।
अब फेरि अर्को नयाँबाट त्यो अवसरवादीहरू अर्को पार्टीमा जान्छ। अनि हामी त्यसको नयाँ भनेर नि भए त काङ्ग्रेस पनि राम्रो छ, एमाले पनि राम्रो छ, सबै फडा पनि होइन, त्यहाँ पनि छ नि त राम्रो राम्रो माओवादीमा छ। जस्तै म एउटा कुरो गरेँ, वर्षमान पुनले गरेको यो योगदान जुन बाटोको त्यसलाई राम्रै भनेको छु, होइन? माओवादी अर्को, त्यो माओवादी अर्को जन्म।
बल्दुको नाप्सिल बिज खाएर हो।
ए, ङाला चुल्याले के भन्छ? नाप्सिल बाल दुख यार आबर।
नाप्सिल बल्दुको बिज खाएर हो।
ऊ नाप्सिल बाल आज आपको। बाल।
एम त के आबा आमाला नाम शुभ नाम न दशरथ।
लजा।
दशरथ चु, दशरथ।
तिसुम्रो माछी मार्नु सुङ्गो कि तिसुम्रो हो?
कुडु।
कुडु किस्यो? कुडु, कुडु।
बालबाराम।
चोरी चिजाले मलमा बारवाना।
माच्याग्ने।
पत्ता बाल्नु
ऐ।
आहा। हाम्रो दशरथ छोराले यस्तो भिडियो देखाएको छ। ल, ल, दशरथ छोराले। ओ!
माइली कतै भन्ले।
हाम्रो दशरथ छोरा। सुन चामल वाला बाल लगो लगोम।
हिन है।
एला गेउ लबम ङाइ गोम।
लजा। हल्ला।
दशरथ गेउ लबम ङाइ, ङासी जम गेउ लबम दशरथ चाहिँ। ओ, यहाँ हेर त, यहाँ हेर्न, यहाँ। के?
मेरो छोरा हो भन्नुपर्छ कि कहाँको?
हो, हो, ङाला दशरथ।
मेरो छोरा के? दशरथ छोरा। दशरथ छोरा, दशरथ छोरा।
हाइ, ग्यो लल बाङ्लो आप गेन्जे। ठीक बाङ्लो।
होइन, दशरथ छोरा, मेरो दशरथको छोराले गरेको, यस्तो फोटोकपी गरेको हो।
माच्याग्ने। च्यागो, हरामी, दशरथदेन बालबाराङ।
मेरो दशरथ छोराको केही
भयो है। ल, माइलीहरू, फाइनल्ली भोट पनि हानियो। माछीमारन यसले भोट हानेको छु। के गरी देश परिवर्तन भएन, जहिले पनि यसको छाप मात्र लिन खोज्छु भने मृत पार्छु म छोरा बेसी होला बामनको आधा नि। हाम्रो प्रतिनिधि है, अब युवा नेता देश हाँक्ने पछिको क्युमा बस्दैछ। ऊ माइलीहरू भोट दिँदै गर्छ तर होइन। हेर्न, ऊ आउनु त, हेर्नु त, भोटरहरू ललितपुरको आउनु।
शान्ति मरादो। विशेष के भन्ने?
अनि तिमीलाई माइली हालेको भए सिबस अब सबै मतदान गरेर कोही फर्किँदै, कोही गफ गर्दैछन्, कोही दौडिँदैछन् माइलीहरू।
ललितपुर हो, ललितपुर। अब यो कारै चढेन।
भोट हाल्न आउँछ नेताहरू, भोट माग्न।
ल, कहाँको बाटो यो?
यो भटिडाँडाको। बागमती गाउँपालिका वडा नम्बर 4।
नेता धेरै भयो क्या यहाँ? हो? नेता धेरै भएर बाटो राम्रो भयो?
धेरै भएर यस्तो भयो। 10 वर्ष जिते एउटाले।
नेता धेरै भएको?
अनि?
हजुर, विकास गर्छु भनेर आउँछ है।
यस्तो, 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 यस्तो।
ल गाइस, हामीहरू अब भोटसोट हालेर आइयौँ, अब घर पुगिन्छ। मजाले ढिँडो र नागाको चिउदुङ पड्काइन्छ। म लाइक गर्ने नि माइलीहरू, फेरि सेयर गर्ने, ट्याक ट्याक। सम्धि, तपाईँको माइलीलाई के भनिदिने?
अब माइलीहरूलाई चाहिँ के भन्न चाहन्छु भने, अब भोट केमा हाल्नु थाहा भएन, हामीले त अब त्यसमा हालिहाल्यो है।
मैले पनि त्यसमा हालिहाल्यो, भइहाल्यो अब है। ठिक छ, ठिक छ। ल, अर्को भिडियो भेटौँला माइलीहरू।